गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अब म धेरै धेरै धन्यवाद सीता पोखरेलजीलाई। अब म पारिजात सृजन सम्मान 2077बाट सम्मानित सीता शर्माजीलाई मन्तव्यका लागि अनुरोध गर्छु। संक्षिप्त मैले भन्नै पर्दैन।
हस्, धन्यवाद मातृकाजी। यस सभाका सभाध्यक्षज्यू सुकन्या दिदी र यहाँ चाहिँ मञ्चमा उपस्थित महानुभावहरू र यहाँ ड्यासमा तल माथिको सबैजनालाई र यो मात्रै नभएर फेसबुकमा प्रविधि मार्फत जोडिनुभएका सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज मलाई रमाइलो पनि लागेको छ र खुसी लागेको छ। पारिजात दिदीसँग म एसएलसी पास नगर्दै गाउँमा धेरै महिलाहरूले लेखेका चिजहरू के के पाइन्छन् होला भनेर खोज्थेँ र कहीँ पनि नपाउने, सधैँ पुरुषहरूले लेखेका मात्रै किताबहरू पाउँथेँ र अनि महिलाहरूले लेख्दै लेख्दा रहन्छन् कि भन्ने मलाई लागिरहेको थियो उहाँ। र त्यो अवस्थामा मैले एउटा पारिजातको नामको किताब भेटेँ, पहिला पत्रिकामा भेटेँ र पारिजातको किताब कहाँबाट उहाँ पुगेको रहेछ त्यो भेटेँ र त्यो पढेँ। त्यो देखेपछि अलिकति मलाई खुसी लाग्यो, महिलाहरूले पनि लेख्दा रहेछन् भन्ने। र काठमाडौँ आएपछि म पारिजात दिदीलाई देख्न आतुर थिएँ र यहाँ पनि साहित्य सन्ध्या, प्रतिभा प्रवाह यिनी कार्यक्रमहरू मार्फत पारिजात दिदीसँग जोडियो। साहित्यमा मात्रै नभएर राजनीतिकर्मीको रूपमा पनि उहाँ चाहिँ हामी महिला दिवसको दिन होस् तिनीहरू दिनमा प्राय उहाँ हुनुहुन्थ्यो। र कतिपय महिलाहरूले दिदी तपाईँको चाहिँ मैले नजन्माएको छोरो पढेको छु मैले भनेर भन्नुहुन्थ्यो उहाँलाई। यहाँ सरस्वती क्याम्पसमा एउटा कार्यक्रम थियो अनि मैले पढेको, मैले लेखेको त्यति हो, तिमीहरू महिलाहरूले त्यति पढेका छौ, तिमीहरूले मैले लेखेका पढ्दा नि पढ्दैनौ, कसैले बुझेको पनि छैन भनेर रिसाउनु भएको थियो। अनि त्यसपछि फेरि म अरू पनि किताबहरू खोजेर यहाँ पढेँ दिदीको किताबहरू र उहाँबाट म एकदम प्रभावित भएर जे होस् उहाँको नै सेरोफेरोमा उहाँबाटै नै प्रभावित भएर हामीले हाम्रो लेखन कार्यलाई अगाडि बढाइयो। उहाँको अघि पछि हुँदासम्म अघि पछि रहेर अगाडि बढाइयो। र अब उहाँसँगका सम्झना त धेरै छन्, तर अहिले यो समय पनि छैन र हामीले छोटो समयमा सिद्ध्याउनु पर्नेछ। त्यस हुनाले मैले अन्तिम बेलामा पारिजात दिदी बिते र पारिजात दिदीलाई उहाँ म टुँडिखेलबाट उहाँबाट हिँडाइसकेपछि म घर गएर एउटा कविता लेखेकी रहेछु। त्यो कविताको थोरै अंश लास्टकोतिरको मात्र म यसो वाचन गरेर र यो संस्था जसले मलाई सम्झ्यो, सायद केही न केही निरन्तरताको आधारमा होला अथवा जेसुकै होस्, त्यो आधारमा चाहिँ यहाँ मलाई सम्झ्यो। यसको लागि मलाई ऊर्जा पनि बढेको छ र मलाई जिम्मेवारी बोध पनि उत्तिकै भएको छ। पारिजात दिदीको चाहिँ धरोहरलाई त्यसलाई अगाडि बढाउन पर्ने हामी भन्ने पनि लागेको छ। त्यो जिम्मेवारीलाई पनि म सम्झनेछु र जुन केही पुरस्कारको रूपमा म ग्रहण गर्छु त्यसलाई पनि मसँग भएको पैसाभन्दा त्यो धेरै मूल्यवान पैसा छ, त्यसलाई पनि म सृजनात्मक काममा नै सदुपयोग गर्छु भन्ने म सोचेकी छु। र यहाँहरूप्रति, यो संस्थाप्रति, यो चयन समितिप्रति, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एउटा सानो कविता वाचन गरेर बिदा हुन्छु। धन्यवाद। तिमी यो बिचबाट लास्टमा, तिमी त्यो पारिजात होइनौ जुन फुलेर झरेपछि सुकेर मर्छ, अनि त्यो तारा पनि होइनौ जुन अस्ताइसकेपछि अन्धकार छाउँछ। तिमी त रापिलो सूर्य जसले फैलाइसकेको छ उजाला किरणहरू संसारभरि, बिउजाउँदै सुतिरहेकाहरूलाई। त्यसैले शान्त रहनु दिदी, विश्वस्त रहनु। तिम्रा साहित्य र मानव मुक्तिका गाथाहरू, तिमीले देखेका सपना, निर्धार निर्मुखाका कथाहरू यो जीर्ण देहसँगै मरेर जाने छैनन्। किनकि तिमी त सिर्जना मूल र जग हौ। इट्टाहरू थप्ने काम हाम्रो काँधमा छाडिदेऊ। तिम्रो मुक्ति आन्दोलनलाई तिम्रै लक्ष्य र आदर्श अनुरूप बलिया काँधहरू थापेर निरन्तर अगाडि बढाउनेछौँ, निरन्तर अगाडि बढाउनेछौँ। धन्यवाद।
धन्यवाद सीता शर्माज्यू। अब म पारिजात बाल साहित्य सम्मान 2077बाट सम्मानित प्राध्यापक डाक्टर चूडामणि बन्धुज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
पारिजात स्मृति सभा 2078का सम्मानीय अध्यक्षज्यू, पारिजात स्मृति केन्द्रका संस्थापक तथा संरक्षक सकन्याज्यू, अन्य पदाधिकारीहरू र पारिजात स्मृति केन्द्रका सम्पूर्ण परिवार र सदस्यज्यूहरू र आदरणीय आमन्त्रित महानुभावहरू, आजको यो सभामा मलाई सम्मानित गरियो, त्यसको लागि म धेरै कृतज्ञ छु यस केन्द्रप्रति। र स्वर्गीय पारिजात नेपाली साहित्यका विशिष्ट सुप्रसिद्ध साहित्यकार हुनुहुन्छ। जब हामी नेपाली सम्पूर्ण साहित्यको कुरा गर्छौँ, गर्दाखेरि पुरुषहरूमा चाहिँ महाकवि दिलप्रसाद सबभन्दा बढी लोकप्रिय छन्। जब नारी स्रष्टाहरूको कुरा आउँछ अनि पारिजातकै नाम हामी लिन्छौँ। मैले त पारिजातलाई धेरै पटक साहित्यिक कार्यक्रमहरूमा सुन्ने भेट्ने मौका पाएको हुँ, विश्वविद्यालयमा पढाउँदाखेरि र अरू अवसरहरूमा पनि। र उहाँको क्षेत्र कविता र विशेष कथा र यी आख्यान भनौँ, यी दुवै क्षेत्रमा विद्यार्थीहरूले पनि अनुसन्धान गरिसकेका छन्। एकजना कृष्णप्रसाद घिमिरेजीले त मेरै साथमा उनले विद्यावारिधि गरेका हुन्। र पारिजातज्यूलाई मैले बाहिर, देश बाहिर गएर पनि परिचय गराउने मौका पाएको थिएँ। दिल्ली अहमदाबादमा नारीवाद सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यसमा फेमिनिजमको कुरा गर्दा पारिजातको कुरा जब आयो, त्यहाँ धेरै भारतीय विदुषीहरूले उहाँको बारेमा जिज्ञासा राख्नुभएको थियो। त्यो कुरा म सम्झन्छु। त्यो धेरै पछिको कुरा हो, उहाँ स्वर्गवास भइसकेपछिको कुरा हो। र मेरो आफ्नो क्षेत्र अरू नै भएको कारणले गर्दा एकातिर भाषा विज्ञान पढाउनु पर्ने, अर्कोतिर बाल साहित्यको सम्वर्धन गर्नको लागि आफ्नो भित्री चाहना भएको जुन आफ्नो विशेष रुचिको अभिरुचिको विषय थियो, त्यसमा म धेरै अघिदेखि नै लागिरहेँ फुर्सदको समयमा, र जति गरेँ त्यो चाहिँ नेत्रहरूलाई थाहा छँदैछ। र मेरो कार्यलाई, मैले गरेका कुराहरूलाई, मैले गरेका कामहरूलाई सम्झिदिएर यहाँहरूले जुन सम्मान गर्नुभयो त्यसको लागि हार्दिक कृतज्ञता प्रकट गर्दछु। र आफ्नो कामको बारेमा मैले भन्नुभन्दा यहाँहरूले सुनिसक्नु भएको छ। त्यसकारण चाहिँ यो बाल साहित्यमा विशेष रुचि हुनुको मुख्य मेरो कारण के भने उनीहरू भोलिका नेपालका कर्णधारहरू हुन्। भोलिको नेपाल उनीहरूको हो र उनीहरूलाई नै हामीहरूले शिक्षित गर्नुको निम्ति, सही बाटो देखाउनुको निम्ति र अझ स्वर्गीय पारिजातले जुन बाटो देखाउनु भयो त्यो बाटोलाई त्यसलाई स्वीकार गरेर, त्यस मार्गलाई स्वीकार गरेर अगाडि बढ्नको निम्ति बालबालिकाहरूलाई जति दिनुपर्छ त्यो चाहिँ बाल साहित्यको माध्यमबाट दिन सकिन्छ भन्ने विचारले यतातिर म संलग्न भएको हुँ। र त्यसले मलाई मात्र होइन, यस क्षेत्रमा लाग्ने अरू धेरैलाई पनि प्रेरणा दिनेछ भन्ने मलाई लागेको छ। र यति भन्दै यस केन्द्रको उत्तरोत्तर प्रगति होस् र यस केन्द्रबाट धेरैलाई धेरैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना समेत अर्पण गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
डाक्टर बन्धु मेरो पनि विश्वविद्यालयका गुरु हुनुहुन्छ। विशेष बधाई ज्ञापन गर्दै मन्तव्यका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब म संक्षिप्त मन्तव्यका लागि पारिजात स्मृति केन्द्रका कार्य समितिका सदस्य र पारिजात स्मृति केन्द्रका संस्थापक सदस्य सचिव आदरणीय डाक्टर राजेन्द्र प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मातृकाज्यू। यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित महानुभावहरू र उपस्थित हुनुभएका अनलाइन लाइभ र यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पारिजात स्मृति केन्द्रसँगको मेरो सम्बन्ध स्मृति केन्द्र स्थापना हुँदादेखि नै रह्यो र आज मेरो निमित्त लामो समयपछि संस्थापक अध्यक्ष सुकन्या दिदीको अगाडि पारिजात स्मृति सभाको कार्यक्रममा लामो समयपछि फेरि एकपल्ट बोल्ने अवसर प्राप्त भएको छ। यो नै सबभन्दा मेरो लागि एउटा अर्को महत्त्वपूर्ण गौरवमय क्षण रहेको जस्तो मलाई लाग्यो, त्यो म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। पारिजातसँग जोडिएका विभिन्न संस्मरणहरू हाम्रा सम्मानित व्यक्तित्वहरूले पनि अलिकति यहाँहरू समक्ष राख्नुभएकै छ। त्यसले पनि देखाउँछ कि पारिजातको व्यापकता, उहाँ कति व्यापक रूपमा हुनुहुन्थ्यो भन्ने कुरा हो। र मलाई लाग्छ पारिजात आफै एउटा आन्दोलन पनि हुनुहुन्थ्यो, उहाँ आफै एउटा दृष्टिकोण पनि हो र उहाँ आफै एउटा विचार पनि हो। त्यसले गर्दाखेरि पारिजातलाई हामीले विभिन्न हिसाबमा आफआफ्ना एक एकवटा कोणबाट कतिपय अवस्थामा छामी पनि राखेका छौँ र कहिलेकाहीँ समग्रमा हेर्ने प्रक्रियामा, हेर्ने क्रममा पारिजातको समग्रतालाई, पारिजातको व्यापकतालाई कहिलेकाहीँ हामीले आफूतिर तान्न खोज्दाखेरि पारिजातलाई सङ्कोचन पार्न खोज्यौँ कि जस्तो पनि देखिन आउन सक्छ। त्यस कारण त्यहाँनिर चाहिँ अब पारिजातको बारेमा हामीले हेर्दाखेरि, पारिजातका बारेमा अरू थप अनुसन्धान गर्दाखेरि हामीले त्यो कुराहरूलाई पनि हेर्नुपर्नेछ। पारिजात दृष्टिकोण हो, पारिजात विचार हो, पारिजात साहित्यकार हो र साहित्यका पनि थुप्रै विधामा उहाँले कलम चलाउनु भएको छ। उपन्यासका कथा आख्यानका कुराहरू भए, कवितामा पनि उहाँ सशक्त रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि ती पाटाहरूबाट पारिजातलाई सम्झाउनु पर्ने छँदैछ। र थोरै मैले आज खालि यहाँ यो बोल्न पाएको अवसरमा म लामो समयपछि फेरि एउटा साहित्यसँग जोडिएको कार्यक्रममा पनि बोलिराखेको छु। त्यसले गर्दाखेरि आज हाम्रो साहित्यको दशा र दिशा होइन, एउटा प्रविधिमा ल्याएको परिवर्तनले जुन आज हामीले पारिजात स्मृति कार्यक्रम नै, पारिजात स्मृति सभा नै यसरी एउटा भौतिक रूपमा पनि र अनलाइन लाइभमा पनि गर्न खोजिराखेका छौँ भनेपछि यो स्थितिले र अर्को नेपालमा आएको एउटा महत्त्वपूर्ण राजनैतिक परिवर्तन जुन गणतन्त्रमा देश गइसकेको छ, गणतान्त्रिक भएको छ र सङ्घीयतामा गएको छ, यसले ठुलो महत्त्वपूर्ण जुन परिवर्तन ल्याएको छ त्यो परिवर्तन अगाडिसम्म साहित्यकारहरूका, लेखकहरूका एउटा जाने बाटो एउटा स्पष्ट रूपमा तय भएको थियो जस्तो देखिन्छ। बाटो स्पष्ट थियो र त्यो बाटोमा अगाडि जाने एउटा तारो पनि कहीँ कहीँ देखिएको जस्तो थियो। आज गणतन्त्रपछि यो साहित्यले, लेखनले दिनुपर्ने दिशा के हो, पकड्नुपर्ने मार्ग के हो र सँगसँगै जुन प्रविधिले ल्याएको परिवर्तन छ, नेपालको सामाजिक आर्थिक विकासको अवस्था के हो, हैन, औद्योगिकीकरणको कुन चरणमा छ, के नेपाल औद्योगिक राष्ट्र हो? आज चौथो चरणको औद्योगिक क्रान्ति भइरहेछ, चौथो चरणमा प्रवेश गरिरहेको छ भन्दाखेरि नेपाल कुन चरणमा छ, दोस्रो, तेस्रो, चौथोमा कुन चरणमा पुगेको छ? यसको निमित्त सामाजिक आर्थिक कुरा गर्ने हो कि सामाजिक सांस्कृतिक कुरा गर्नुपर्ने हो कि यो अर्को पाटो छ कि नेपाल आज विकासको कुन मोडमा छ भने यी यावत कुराहरूको बिचमा आउँदाखेरि साहित्यकारहरूको बिचमा, स्रष्टाहरूको निमित्त, कलाकारहरूको निमित्त जुन सृजना र सृजनाको कुरा गर्छौँ, मलाई लाग्छ यो निकै महत्त्वपूर्ण छ, निकै चुनौतीपूर्ण छ र हामीले यी पाटोहरूबाट लिएर नेपालको प्रगतिवादी प्रगतिशील साहित्य आन्दोलन, नेपालको मार्क्सवादी साहित्य सिर्जना र नेपालको समग्र साहित्यलाई कसरी चाहिँ डोर्याउन सकिन्छ र हिजो जसरी चाहिँ मतलब पारिजात दिदी एउटा साहित्यको, लेखनको, आन्दोलनको दृष्टिकोणको विचारको केन्द्रबिन्दु हुनुहुन्थ्यो, त्यो केन्द्रबिन्दु आज कसरी खडा हुन सक्छ र त्यसले कतापट्टि लैजान सक्छ भन्ने बारेमा हामीले सोच्न थाल्नुपर्छ र हामीले एउटा गम्भीर बहसको सुरुवात गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यो कुरा म यहाँहरूसँग विनम्रतापूर्वक निवेदन गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ राख्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
मिठो मन्तव्यको लागि आदरणीय डाक्टर राजेन्द्र प्रसाद अधिकारीजीलाई धेरै धेरै धन्यवाद। अब म अनलाइनबाट पनि धेरै व्यक्तित्वहरू जोडिनु भएको छ। हामी केही व्यक्तिहरू यहाँ भौतिक रूपमा जुटेर पनि यो कार्यक्रम गरिराखेका छौँ। अब धन्यवाद मन्तव्यका लागि म स्मृति केन्द्रका कोषाध्यक्ष आदरणीय दिल सुन्दर श्रेष्ठ, जसलाई पञ्चायती अत्यन्तै कठिन युगमा पनि दिल वरदानको नाउँमा साहित्यिक पत्रकारिता मार्फत ठुलो योगदान गर्नुभएको थियो, दिल सुन्दर श्रेष्ठ, दिल वरदान जे भनौँ, धन्यवाद मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद मातृकाजी। आज यो सम्मान कार्यक्रमका स्वर्गीय अध्यक्षज्यू र पारिजात स्मृति केन्द्रका हाम्रा संरक्षक र पूर्व अध्यक्ष आदरणीय सुकन्या वाइबाज्यू र हाम्रा पूर्व अध्यक्ष नेपाल कला प्रतिष्ठानका उपकुलपति नारायण दाई अनि डाक्टर महेश मास्के र सम्पूर्ण आज सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ र अरू पनि आज दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू र सबलाई म सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। आज यो कार्यक्रम हामीले 2076 को सुरुवातमा हामीले 76को कार्यक्रमहरू कोभिडको कारणले हामीले गर्न सकेनौँ, तर पनि अहिले यो प्रविधिको कारणले गर्दाखेरि हामीले गर्न सकिने कुराहरूलाई सम्भव बनाएर चाहिँ यो कार्यक्रम पुरा सम्मान गर्ने कार्यक्रमलाई हामीले गरेका छौँ। र दोस्रो कुरा, आज यो कार्यक्रमलाई हामीलाई यो प्राविधिक रूपमा सहयोग गर्नु पुर्याउनु हुने नेपाल प्रगतिशील साहित्य सङ्घका आदरणीय महासचिवज्यू यहाँ हुनुहुन्छ, समीर सिंहजी, र अरू पनि थुप्रै व्यक्तित्वहरू यो कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ यहाँ हुनुहुन्छ। अनि हाम्रो गोविन्द भाइ, अनिलजी र सबै यो कार्य समितिका सम्पूर्ण मित्रहरूको यो साथ सहयोगले चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गर्न सकेका छौँ। म यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म यतिखेर एकछिन यही क्षणमा म अलिकति पारिजात दिदीलाई म सम्झन चाहन्छु र 2050 सालको वैशाख 4 गते दिदी सिरिस्त बिरामी हुनुभएपछि वीर अस्पतालको क्याबिनमा उहाँलाई रुङ्ने पालो मेरो 10 बजे मेरो पालो पर्यो र म 10 बजे उहाँको क्याबिनमा छिरेँ र मैले साथीलाई पारो सातेर अर्को मेरो साथी निस्किनु भयो र दिदीले मलाई आँखा सन्का बोलाउँदै हात हल्लाउँदै उहाँले मलाई बोलाउनु भयो, दिल मलाई अक्सिजन अलिकति खोलिदिनु पर्यो, फुल मात्रामा अक्सिजन दिइरहेको छ तर उहाँलाई अक्सिजन पुगिरहेको थिएन। हुन्छ दिदी म खोलिदिन्छु, मैले खोल्ने बहाना गरेँ तर त्यो अक्सिजन फुल मात्रामै दिइरहेको थियो। त्यति नै खेर आनन्ददेव भट्टजी प्रवेश गर्नुभयो र उहाँले मलाई भन्नुभयो म के बोल्न सक्छु भनेर भन्नुभयो मलाई। मैले दिदीलाई भने दिदी आनन्ददेव भट्ट पाल्नु भएको छ भनेर मैले भने। दिदीले आँखा खोल्नुभयो र आनन्ददेव भट्टजीसँग उहाँले आनन्द मुस्कुराउँदै हाँस्नुभयो र त्यो पीडा पनि उहाँले बिर्सेर मुस्कुराउँदै हाँस्नुभयो र आनन्ददेव भट्टजीले भन्नुभयो, दिदी यो क्षणमा तपाईँ अपराजिता हुनुभएको छ र तपाईँलाई मृत्युलाई पनि तपाईँले जित्नुभएको छ र नेपाली साहित्यको आकाशमा तपाईँ सधैँभरि स्मरणीय व्यक्तित्व हुनुहुन्छ, हामी तपाईँलाई सधैँ सधैँ सम्झना हुन्छौँ भनेर उहाँले बिदा माग्नुभयो र उहाँ त्यसपछि निस्किनुभयो। र त्यतिखेर उहाँले फेरि पनि मलाई भन्नुभयो, दिल मलाई अक्सिजन पुगेन, मलाई अक्सिजन बढाइदियो। मैले फेरि अक्सिजन बढाउने बहानामा गएँ। उहाँ बिस्तारै बिस्तारै त्यही ढङ्गले अचेत हुनुभयो र उहाँले चाहिँ 1 बजेतिर उहाँको देवसान भयो। र यसरी यो अक्सिजनको अभावमा त्यतिखेर निमोनियाको प्रकोपले दिदी बित्नुभयो र हामीले यो पारिजात स्मृति केन्द्रले हामीले सधैँ उहाँकाले नेपाली साहित्यमा अघि राजनजीले भन्नुभएको जस्तै उहाँ एउटा आन्दोलन हुनुहुन्थ्यो, एउटा विचार र दृष्टिकोणका चाहिँ संवाहक हुनुहुन्थ्यो नेपाली प्रगतिशील साहित्यका पछिल्लो कालमा उहाँले गर्नुभएका थुप्रै योगदान छ नेपाली साहित्यमा। त्यसको रक्षाको लागि यो कार्य समिति, यो समिति सधैँभरि लागि पर्नेछ भन्ने विश्वस्तता हुँदै म यहाँबाट बिदा जान चाहन्छु। धन्यवाद।
धन्यवाद मन्तव्यका लागि दिलसुन्दर दाईलाई पनि धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। सभापतिज्यूको मन्तव्य सहितको सभा विसर्जनको लागि म पारिजात स्मृति केन्द्रका अध्यक्ष आदरणीय स्नेह सायमीज्यूलाई हार्दिक अनुरोध गर्छु र सभापतिज्यूको मन्तव्य र सभा विसर्जन पश्चात चियापानमा सरिक भएर मात्रै गइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
सामूहिक फोटो है त एउटा।
अब मास्क पनि लाउने, अब मास्क फेरि फुकाल्ने, यो त के पो हुन्छ थाहा छैन। आज यो धेरै मुस्किलले पारिजात स्मृति सभा 2078 करिब करिब सम्पन्न हुन गइरहेको छ। यसका लागि म सर्वप्रथम पारिजात दिदीलाई नै सम्झन चाहन्छु हृदयदेखि। म कुनै घटना भनेर म यो अहिले समय लामो समय लिन चाहन्न। कतिपय नामहरू नै बोल्छन् र पारिजात दिदीसँगका धेरै संस्मरणहरू धेरै साथीहरूसँग छ र पारिजात दिदीको नाम आफै बोल्छ।